दर्शकवृन्द नमस्कार। हामी नेपाल प्रिमियर लिग सिजन 2 हुन्छ कि हुँदैन भन्ने बारेमा एउटा भिडियो तयार पारेर लिएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल प्रिमियर लिगको सिजन 1 को सम्पन्न भएको छोटो समयमै नेपाली क्रिकेट प्रेमीको मनमा अर्को प्रश्न जन्मिएको छ कि एनपिएल सिजन 2 वास्तवमा हुन्छ कि हुँदैन। यसले मात्र खेलाडीहरूलाई होइन, सम्पूर्ण नेपाली खेलकुदको भविष्यलाई समेत प्रश्नमा पारेको छ। पहिलो सिजनको सफलताले दर्शकलाई उत्साहित बनाएको थियो। टिमहरूको प्रतिस्पर्धा, खेलाडीहरूको जोस, दर्शकको सहभागिता र टेलिभिजन तथा अनलाइन प्रसारण मार्फत नेपालमा मात्र होइन, विदेशमा बस्ने नेपालीलाई समेत रोमाञ्चित पारेको थियो। त्यसैले नै अब सबैको नजर एनपिएल सिजन 2 तर्फ केन्द्रित छ। तर प्रश्न यही छ कि नेपालको वर्तमान राजनीतिक, सामाजिक र आर्थिक अवस्थाले यो सम्भव बनाउँछ त? यदि हामी अहिलेको नेपालको परिस्थितिलाई हेरौँ भने अस्थिरता नै अस्थिरता देखिन्छ। संसद विघटन, नयाँ प्रधानमन्त्रीको नियुक्ति, निरन्तरको आन्दोलन र विशेष गरी जेनजी आन्दोलनले मुलुकभर असुरक्षा र अनिश्चितताको वातावरण बनाइरहेको छ। सडकमा दैनिक प्रदर्शन भइरहेको छ। विभिन्न जिल्लाबाट आन्दोलनकारीहरू काठमाडौँतर्फ बढिरहेका छन् अनि कतिपय ठाउँमा सुरक्षा बलले कडा कारवाही समेत गर्नु परेको छ। यस्तो संवेदनशील अवस्थामा अन्तर्राष्ट्रिय स्तरको खेलकुद आयोजना गर्नु र सरकार र आयोजक दुवैको लागि एउटा ठूलो चुनौती बनेको छ। यता सामाजिक पक्षमा पनि विभाजन स्पष्ट देखिन्छ। युवा पुस्ता असन्तुष्ट छन्। जातीय क्षेत्रीय जस्तै मागहरूले समाजमा तनाव सिर्जना गरेको छ। यस्ता अवस्थाले ठूलो भिड जम्मा हुने खेलकुदमा जोखिम थपिदिन्छ। सुरक्षा चुनौती मात्र होइन, सम्भावित भिडन्त र तोडफोडको डरले प्रायोजकहरू समेत सतर्क बनेका छन्। प्रायोजक बिनाको लिग भविष्य सोच्न पनि गाह्रो हुन्छ। अर्कोतर्फ आर्थिक पक्ष अझै गम्भीर छ। नेपालको अर्थतन्त्र नै दबावमा छ। उद्योग, व्यापार र लगानीमा मन्दी छाइरहेको बेला एउटा ठूलो घटनाले ठूलो लगानी गरेर खेलकुद प्रायोजन गर्न धेरै कम्पनीहरू तयार नहुन पनि सक्छन्। एनपिएल सिजन 1 को समयमा जुन उत्साहका साथ प्रायोजक अगाडि आएका थिए, अहिले त्यस्तो वातावरण छैन। लगानीकर्ताहरू सोच्नेछन्, यो लगानी सुरक्षित हुन्छ त? खेल बीचमा आन्दोलन वा सुरक्षाका कारण रोकिने त होइन? यस्ता प्रश्न सिजन 2 को सम्भावनाले धमिलो बनाएको छ। तर यो निराशाको चित्र मात्र होइन। खेलाडीहरूको चाहना अझै प्रष्ट छ। उनीहरू अन्तर्राष्ट्रिय स्तरमा खेल्दै आफ्नो प्रतिभा जनाउन आतुर छन्। क्रिकेट नेपालमा एकमात्र खेल हो जसले विश्वव्यापी मान्यता पाएको छ। सन्दीप लामिछानेदेखि सोमपाल कामीसम्मका खेलाडीहरूले नेपाललाई चिनाएका छन्। त्यस्ता खेलाडीहरूले चाहिने भनेको स्थिर प्रतियोगिता र निरन्तरता हो। उनीहरू चाहन्छन् एनपिएल सिजन 2 होस्, जसले उनीहरूको करियरलाई अझ उचाइमा पुर्याओस्। अब प्रश्न आयो के सम्भावित परिदृश्य हुन सक्छ? पहिलो सम्भावना हो सिजन 2 को पोस्टपोन हुनु। राजनीतिक अस्थिरता र सामाजिक दबाव नघटेसम्म लिग सारिन सक्छ। दोस्रो सम्भावना लिमिटेड भर्जन, छोटकरी स्वरूपमा वा एक सुरक्षित स्थानमा मात्र आयोजना हुन सक्छ। तेस्रो र सबैभन्दा सकारात्मक सम्भावना भनेको फुल सिजन। यदि सरकार र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले बलियो तयारी गरेर सुरक्षा, लगानी र प्रायोजक सुनिश्चित गरे भने पूर्ण रूपमा आयोजना हुन सक्छ। दर्शकहरूको चाहना अझै बलियो छ। उनीहरू टेलिभिजन र मैदान दुवैमा आफ्नो टिमलाई समर्थन गर्न र आतुर छन्। अन्ततः एनपिएल सिजन 2 को भविष्य केवल खेलको मात्र कुरा होइन, यो नेपालले विश्वसामु कस्तो सन्देश दिने भन्ने प्रश्न हो। यदि यस्तो ठूलो प्रतियोगिता अस्थिरताको कारण हुन सकेन भने यसले नेपाल अन्तर्राष्ट्रिय समुदायमा कमजोर देखिन्छ। तर यदि कठिन परिस्थितिबाटै एनपिएल सिजन 2 को आयोजना गर्न सकिन्छ भने यसले नेपालले सङ्कटबीच पनि अवसर खोज्ने देश हो भन्ने प्रमाणित हुन्छ। निष्कर्षमा भन्नुपर्दा अहिले एनपिएल सिजन 2 हुने नहुने प्रश्न अझ अनिश्चित छ। तर पारस खड्का, सुम्बी लामा लगायतका क्यानका पदाधिकारीद्वारा एनपिएल सिजन समयमै हुने भन्ने कुरा पनि सुनिरहेको छ। राजनीतिक अस्थिरता, आर्थिक दबाव र सामाजिक आन्दोलनले चुनौती पनि बढाएका छन्, तर खेलाडी, दर्शक र खेलकुद प्रेमीको उत्साह भने अझै बाँकी छ। सरकार र सम्बन्धित निकायले खेलकुदलाई प्राथमिकतामा राख्न सक्यो भने सम्भावना अझै मरेको छैन। एनपिएल सिजन 2 हुने होस् वा नहोस्, आशा भने अझै बलियो छ, किनकि नेपाली क्रिकेटलाई रोक्ने शक्ति केवल अस्थिरताले होइन, आशावादी नेपाली जनताको विश्वासले निर्धारण गर्नु छ भन्दै आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।